युनाइटेड इमिरेट्स युएईमा हालै भएको भारी वर्षाले नयाँ बहसलाई जन्म दिएको छ। युएईमा निकै कम पानी परेको छ, तर दुबईमा जसरी भारी वर्षा भएको छ त्यसले धेरै चिन्ता बढाएको छ। यो भारी वर्षाका लागि क्लाउड सिडिङलाई जिम्मेवार मानिएको छ। दुबईमा आएको बाढीका लागि क्लाउड सिडिङलाई दोष दिएपछि मौसमविदहरूले यसले भविष्यमा देशहरूबीच मौसम युद्धको रूप लिन सक्ने चेतावनी दिएका छन्। यदि यस्तो भयो भने यसले विनाशकारी परिणामहरू निम्त्याउन सक्छ। दुबईमा 24 घण्टामा 142 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। सहरमा एक वर्षमा यति धेरै वर्षा हुन्छ। अनौठो मौसम परिवर्तनले क्लाउड सिडिङको बारेमा चिन्ता बढायो। 1940 पछि प्रयोग गरिएको प्रक्रिया जसमा विशेष फ्लेयरहरूले सुसज्जित विमानहरूले वर्षालाई प्रोत्साहित गर्न बादलहरूमा नुन छोड्छ। युएई 1990 कोलम दशकदेखि वर्षाको गति बढाउन क्लाउड सिडिङ प्रयोग गर्दै आएको छ। यद्यपि युएईले यस वर्षामा क्लाउड सिडिङलाई अस्वीकार गरेको छ। डेली मेलको रिपोर्टका अनुसार क्लाउड सिडिङ नियन्त्रण बाहिर गयो भने देशबीच जलवायु युद्ध हुने सम्भावना छ। वातावरणीय प्रविधि कम्पनी किस्टर्सका वरिष्ठ मौसमविद जोहान ज्याकले चेतावनी दिए कि यो नयाँ प्रविधिको प्रयोगले अनपेक्षित परिणाम निम्त्याउन सक्छ जसले सम्भावित रूपमा कूटनीतिक अस्थिरता निम्त्याउन सक्छ। उनले भने कि जब हामी प्राकृतिक वर्षा ढाँचामा हस्तक्षेप गर्छौँ, हामी नयाँ घटनाहरूको श्रृङ्खला ट्रिगर गर्छौँ जसमा हाम्रो नियन्त्रण छैन। जोहान ज्याकले भने कि क्लाउड सिडिङ पछि नतिजाहरूमा हामीसँग धेरै कम नियन्त्रण छ। एक क्षेत्रमा अत्यधिक वर्षा ल्याउन क्लाउड सिडिङ जस्ता प्रविधिहरू प्रयोग गर्दा अर्को क्षेत्रमा बाढी र खडेरी निम्त्याउन सक्छ। जब हामी प्राकृतिक वर्षा ढाँचामा हस्तक्षेप गर्छौँ, हामी घटनाहरूको श्रृङ्खला ट्रिगर गर्छौँ जसमा हामीसँग कम नियन्त्रण हुन्छ। युएईको नेसनल सेन्टर अफ मेटियोरोलोजी NCM का मौसमविद अहमद हबिबले ब्लुमबर्गलाई भने कि अभूतपूर्व वर्षा हुनु अघिका दिनहरूमा धेरै क्लाउड सिडिङ उडानहरू गरिएको थियो। क्लाउड सिडिङको प्रयोगको बारेमा अनुमानले एनसीएमले पछि यो अपरेसन आँधीबेहरी अघि मंगलबार भएको थियो भनेर अस्वीकार गर्यो। विज्ञहरूले युएईमा चरम मौसमी ढाँचा ल्याउनमा जलवायु परिवर्तनको सम्भावित प्रभावलाई पनि प्रश्न गरिरहेका छन्।